करियरमा सफलता र असफलता दुवै देखेका अभिनेता हुन् आर्यन सिग्देल। डेब्यू फिल्म किस्मत सफल भएपछि उनले करियर फर्केर हेर्नु परेन। त्यसबेलाका सर्वाधिक महँगा हिरा हुन् उनी। तर सङ्ख्यात्मक रूपमा धेरै फिल्म गर्दा उनले आफ्नो स्टारडम भने जोगाउन सकेनन्। त्यसपछि पछ्याएको असफलताले उनको करियर नै सङ्कटमा पर्यो। सन् 2015मा आएको फिल्म नाइ नभन्नु ल 3 यता आर्यनका फिल्म लगातार असफल भए। करियर बचाउन आफैले कायरा भन्ने फिल्म समेत बनाए, तर यसले पनि उनलाई राहत दिन सकेन। यद्यपि उनलाई फिल्मको खासै अभाव भने देखिएन। वर्षमा एक दुईवटा फिल्ममा काम गरिरहेका थिए, तर श्रृङ्खलाबद्ध असफलताको भारले उनको करियरलाई नै डामाडोल बनेको थियो। यो सङ्कटबाट उम्कन उनलाई एउटा सफल फिल्मको खाँचो रहेको थियो। गत जेठ 10 गतेबाट प्रदर्शनमा आएको फिल्म पूजार सार्की'ले केही हदसम्म उनको करियरको सङ्कट मोचन गरेको छ। फिल्मले लगानी उठाउन अझै सङ्घर्ष गर्नुपर्ने देखिन्छ, तर इनिसियल व्यापार जुन रूपमा भयो त्यसले आर्यनलाई राहत दिएको छ। धेरै पछि उनको फिल्म हेर्न दर्शकहरूको ठुलो भिड हलहरूमा देखिएको छ। पूजार सार्की'ले आर्यनको स्टारडमलाई कुन रूपमा फर्कायो त्यसको परीक्षण आगामी फिल्महरूमा देखिनेछ। तथापि उनकै लागि भए पनि हलमा पुग्ने दर्शकहरू यसपटक उल्लेखनीय देखिए। यसैले पनि उनको स्टारडम गुमिसकेको छैन भन्ने देखाउँछ र धेरै पछि उनले अभिनयको प्रशंसा पनि पाए।
यो मास मैले धेरै पछि यसरी माससँग इन्टरेक्ट गरेको यो मास।
अब फिल्म छनौटमा संयमित हुने हो भने उनको करियरले सुखद रूपमा गति लिन सक्ने देखिन्छ। तपाईँहरूले पनि नायक आर्यन सिग्देलको अभिनय रहेको फिल्म पूजार सार्की हेर्नुभयो कि भएन र फिल्म हेर्नुभएको छ भने तपाईँहरूलाई पनि फिल्म कस्तो लाग्यो कमेन्ट गर्नुहोला।